नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। नयाँ प्रधानमन्त्री चयनका लागि साउन 19 गते निर्वाचन। भोलि बिहान 11 देखि 4 बजेसम्म उम्मेद्वारको मनोनयन दर्ता गर्ने समय। नवनियुक्त 11 जना न्यायाधीशहरूद्वारा सर्वोच्च अदालतमा पदभार ग्रहण। पहिलो पटक 2 जना महिला न्यायाधीशको संयुक्त इजलास। इजलास संख्या पनि दोब्बर। भूकम्पले पूर्ण रूपमा ध्वस्त बनाएको धरहरा नयाँ प्रविधि सहित पुरानै स्वरूपमा निर्माण हुने। दुईवटा लिफ्ट सहित 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी डिजाइन सार्वजनिक। 7 वर्ष बितिसक्दा पनि महाकाली नदी नियन्त्रणको प्रयास असफल। स्थलगत अनुगमन नगरी योजना बनाउँदा वर्षेनी करोडौं रकम खेर जाँदै।
मुलुकको 39औं प्रधानमन्त्री चयनका लागि साउन 19 गते बुधबार निर्वाचन हुने भएको छ। व्यवस्थापिका संसदको आजको बैठकमा सभामुख ओन्सरी घर्तीले नयाँ प्रधानमन्त्रीको निर्वाचनका लागि मिति तोक्नु भएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले बहुमतीय प्रक्रियाबाट सरकार गठनका लागि आज पत्र पठाए लगत्तै संसदले निर्वाचनको मिति तय गरेको हो। निर्वाचन कार्यतालिका अनुसार भोलि मंगलबार बिहान 11 देखि 4 बजेसम्म उम्मेद्वारको मनोनयन पत्र दर्ताका लागि समय तय गरिएको छ। 4:30 बजे उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशन गरिनेछ। पर्सि 19 गते बिहान 11 बजे नयाँ प्रधानमन्त्री चयनका लागि मतदान हुनेछ। अहिलेसम्मको राजनैतिक समझदारीमा कुनै ठूलो परिवर्तन भएन भने नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्र सहितको संयुक्त गठबन्धनका नेता पुष्पकमल दाहाल 39औं प्रधानमन्त्री बन्ने निश्चित छ। कुल 595 मतदाता सांसद रहेको व्यवस्थापिका संसदमा प्रधानमन्त्रीमा निर्वाचित हुन 298 मत आवश्यक पर्छ। दाहालले 335 भन्दा बढी सांसदको समर्थन पाउने कंग्रेस माओवादी गठबन्धनको दावी छ। संसदमा कंग्रेसका 207 र माओवादीका 81 सांसदले मतदान गर्न पाउनेछन्। माओवादीका तर्फबाट संसदमा निर्वाचित सभामुख ओन्सरी घर्तीले भने बराबर मत भए मात्र निर्णायक मत दिन पाउनुहुन्छ। कंग्रेस माओवादी गठबन्धनलाई नेकपा संयुक्त, राप्रपा सहित अन्य केही दलले पनि समर्थन गर्ने जनाएका छन्। आन्दोलनमा रहेको संघीय गठबन्धनमा आबद्ध दलहरूले भने बाहिरबाटै समर्थन गर्ने बताएका छन्। तर कंग्रेस र माओवादीले उनीहरूलाई मनाउन प्रयास जारी राखेका छन्। सत्तारूढ नेकपा एमाले भने आफ्नो तर्फबाट कसलाई उम्मेद्वार बनाउने भन्ने निर्णय गरिसकेको छैन। एमाले सहित राप्रपा नेपाल, राष्ट्रिय जनमोर्चा र नेकपा
अब बाँकी समाचार। वैशाख 12 गते गएको भूकम्पबाट भत्किएको धरहराले नयाँ प्रविधि र पुरानै स्वरूपमा जीवन्तता पाउने भएको छ। महानगरपालिकाको नेतृत्वमा बनाउन लागि दुईवटा लिफ्ट सहितको 245 फिट अग्लो धरहराको 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी डिजाइन सार्वजनिक गरिएको छ। प्रस्तावित धरहराको उचाइ विश्वका अन्य देशमा बनेका 4 दर्जन भन्दा बढी टावरको उचाइ भन्दा कम छ। संसारको सबैभन्दा अग्लो दुबई स्थित बुर्ज खलिफाको उचाइ करिब 2722 फिट छ। टोकियोको स्काई ट्रीको उचाइ 2080 फिट छ भने फ्रान्सको आइफेल टावर 1063 फिट अग्लो छ। संसारका धेरै अग्ला टावर भन्दा कम उचाइ भए पनि भत्किएको धरहरा भन्दा नयाँ धरहराको उचाइ भने दोब्बर छ।
गत वर्षको भूकम्पमा धरहरासँगै धेरै व्यक्तिको मन पनि भत्कियो। भत्किएको धरहराको भग्नावशेष देख्दा अझै पनि मन कुडिन्छ। तर अब मुगल शैलीमै निर्मित आधुनिक प्रविधियुक्त धरहरा देख्न पाइने भएको छ। हाल भग्नावशेषको रूपमा रहेको धरहराको पूर्वतर्फ 245 फिट अग्लो 22 तले धरहरा निर्माण गरिने भएको हो।
दुईटा लिफ्ट हुनेछन्, एकैपटक 20 जना मान्छे तलमाथि गर्न सक्नेछन् र माथि सानो एउटा मिनी थिएटर हुनेछ जसको क्यापेसिटी 21 जनाको हुनेछ भने माथिबाट हेर्न सक्ने, अवलोकन गर्न सक्ने डेक, आउटर डेक र इनर डेक हुनेछ। एकैपटक 50 जना मान्छेले अवलोकन गर्न, काठमाडौँ भ्याली अवलोकन गर्न सक्नेछ।
पहिले सुन्धारा क्षेत्रको 5 रोपनीमा धरहरा थियो। अबको 3 वर्षभित्र बन्ने धरहराले टक्सार, हुलाक र नेपाल टेलिकमको समेत गरी 42 रोपनी क्षेत्रफल ओगट्नेछ। सरकारले धरहरा निर्माण क्षेत्रमा रहेका टक्सार र हुलाकलाई अन्यत्र स्थानान्तरण गर्ने तयारी गरिसकेको छ। धरहरा क्षेत्रमा हुलाकको फिलाटेलिक, नेपाल टेलिकम र टक्सार विभागको संग्रहालय रहनेछ। हुलाकमा 250 भन्दा बढी गाडी अट्ने सुविधा सम्पन्न अन्डरग्राउन्ड पार्किङ बन्नेछ। करिब 3 अर्ब रुपियाँ लागत अनुमान गरिएको धरहरा पुनर्निर्माणका लागि मेरो धरहरा म आफै बनाउँछु अभियानबाट 2 करोड रुपियाँ संकलन भएको छ।
करिब 2 करोडको हाराहारीमा हामीसँग पैसा पनि उठेको छ। त्यो पैसा केवल आह्वान गर्ने बित्तिकै उठेको हो।
यसको कस्तो बन्छौँ, कसरी जान्छ भनेर अब हामीले यो म्याप सहित जनतालाई भन्नेछौँ। त्यसपछि अलि धेरै अलि स्पिडगत रूपमा चाहिँ यो धरहराको पैसा पनि त्यत्तिकै रूपमा उठ्ने हामीले विश्वास गरेका छौँ।
बहुवर्षीय योजनाको रूपमा निर्माण गर्न लागि धरहरा 8 म्याग्निच्युडसम्मको भूकम्पीय कम्पन थेक्न सक्ने गरी बनाउन लागि संस्कृति मन्त्रालयले जनाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथमा।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, बाढी पीडितका लागि राहत पुर्याउन किन ढिलाइ भइरहेको होला? ए सरकार संवेदनहीन भएर, बी समन्वय अभाव र सी प्रशासनिक ढिलासुस्ती। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सरकार संवेदनहीन भएरमा 85%, बी समन्वय अभावमा 12% र सी प्रशासनिक ढिलासुस्तीमा 3% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, धरहरा सहित अन्य सम्पदा पुनर्निर्माणलाई गति दिन के गर्नु पर्ला? ए बजेट अभाव हुन नदेऊ, बी निर्माणमा ढिलाइ नगर र सी समयबद्ध कार्ययोजना ल्याऊ। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। भूकम्पले क्षति भएको नुवाकोटको 7 तले दरबार परिसर तथा आसपासका बस्ती पुनर्निर्माण हुने भएको छ। नुवाकोट सम्पदा गाउँ निर्माण समितिले ऐतिहासिक 7 तले दरबार, धार्मिक स्थल भैरवी र तलेजो भवानी मन्दिर परिसर सहित आसपासका क्षतिग्रस्त घरलाई मौलिक र परम्परागत रूपमा पुनर्निर्माण गर्न थालेको हो। ऐतिहासिक तथा धार्मिक क्षेत्रका सम्पदालाई मौलिक स्वरूपमा पुनर्निर्माण गरेपछि यहाँ थप पर्यटकीय गतिविधि पनि बढ्ने विश्वास लिइएको छ।
3 दशक अघि करिब 700 मिटरको चौडाइमा बग्ने महाकाली नदीले अहिले 2 किलोमिटर क्षेत्र ओगटेको छ। सरकारले स्थलगत अनुगमन नगरी महाकाली नदी नियन्त्रणको योजना बनाए पनि वर्षेनी करोडौं रकम बालुवामा पानी खनाए जस्तै भएको छ।
जनताको तटबन्ध नाम दिएर 8 वर्ष अघि महाकाली नदी किनारमा तटबन्ध निर्माण थालिएको हो। 7 वर्ष बितिसक्दा समेत नदी नियन्त्रणको सरकारी प्रयास सफल हुन सकेको छैन। जति तटबन्ध बनाए पनि महाकालीले वर्षेनी सयौं परिवारलाई विस्थापित बनाउने क्रम रोकिएको छैन।
हिउन बनाएन आइदिन। अब ठिक्क बर्खा लागन्छ र अब यहाँ अहिले बन्द हाल्ने कसरी? हामीलाई त अलिक मलाई त ठिक्क बर्खा लागेन, हामीले कहाँ जाउँ, बालबच्चा कहाँ हालौँ, यो भित्र सामान कहाँ हालौँ भन्नु हो रहन्छ हामीलाई त। अब रात रातभर हामीलाई निनु।
दीर्घकालीन योजना बिना सरकारी बजेट बालुवामा पानी खन्याए जस्तै भएको छ। महाकाली नदी नियन्त्रणको आशमा प्रत्येक वर्ष तटबन्ध निर्माणका लागि जमिन दिँदा दिँदा यहाँका कतिपय परिवार भूमिहीन भइसकेका छन्।
उसको जमिन बग्यो त उसको ठाउँमा एक कट्टा कहीँ घर बासको लागि त दिनुपर्ने नि, त्यो पनि त छैन नेपाल गभर्नमेन्ट।
दीर्घकालीन तटबन्ध निर्माण गर्न नसके बस्ती नै अन्यन्त्र सारिदिन स्थानीयले माग गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथ तेजसिंह मुस्कान, कञ्चनपुर।
बाढीबाट विस्थापित परिवारले अझै प्रभावकारी रूपमा राहत पाएका छैनन्। सप्तरीमा पीडित परिवारको लगत संकलन हुन सकेको छैन। सप्तरीमा बाढी पीडितहरूको लगत संकलनको काम पूरा नहुँदा 300 विस्थापित घर परिवारले कष्टकर दैनिकी बिताइरहेका छन्। सरकारी स्तरबाट हालसम्म 2-4 छाक टार्ने भुजा र चिउरा बाहेक केही उपलब्ध हुन नसकेको पीडितको गुनासो छ। झापामा बाढीबाट 146 घर परिवार पूर्ण रूपमा विस्थापित भएका छन्। जिल्ला दैवी प्रकोप उद्धार समितिले विस्थापित परिवारको स्थिति हेरेर 2 देखि 10 हजार रुपियाँ उपलब्ध गराउने निर्णय गरे पनि पीडितको हातमा रकम पुगेको छैन। बाढीबाट ज्यान गुमाएका 7 जनाको परिवारले क्रिया खर्च बापत 40,000 रुपियाँ समेत पाएका छैनन्। झापामा डाङ्गीबारी, कुमरखोद, घेराबारी, केराबारी, महाभारा गाविसका बासिन्दा विस्थापित भएका छन्। पीडितहरूलाई सरकारी तथा गैर सरकारी संघ संस्थाले भने केही खाद्यान्न र लुगाफाटा वितरण गरेका छन्। उता कपिलवस्तुमा भने जिल्ला विपद व्यवस्थापन समितिले 124 बाढी पीडित परिवारलाई प्रति परिवार 5,000 रुपियाँका दरले वितरण गरेको प्रमुख जिल्ला अधिकारी इन्दु घिमिरेले जानकारी दिनुभयो। सरकारी तथा गैर सरकारी संस्थाहरूले खाद्यान्न तथा जिन्सी सामान सहयोग गरिरहेका छन्। बाढीले कपिलवस्तुमा 500 परिवार विस्थापित भएका छन्। यसै सन्दर्भमा झापा, मोरङ, सप्तरी र कपिलवस्तुका बाढी पीडित परिवारलाई आज हामीले सोधेका छौं, तपाईहरूले के के राहत पाउनुभयो? हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज।
चाउचाउ, भुजिया, नमक, खोर्सानी, त्यस्तैहरू दिन्छ।
2 किलो चुडा र 1 किलो 2 किलो मुरी गरेर नुन दिएर यहीँ क्याम्पमा अलिकति आज 8 दिन भयो बाँडेको। त्यहाँदेखि यो हाम्रो नेपाल सरकारबाट कुनै राहत पारात भएको छैन।
एक अन्डा सिरानी र एक अन्डा बछौँदानी अनि एक अन्डा तन्ना।
अरू एउटा तिरपाल दिएछ, अरू के दिएछन् सरकारले दिएछन्।
कसैले संस्थाले हामीलाई खोजी निन्दा, प्रशासनहरूले यो नेता बुद्धिजीवी केही पनि गरेको छैन।
2 किलो चुडा पायो, अरू मुढी पायो, डालु पायो, बिस्कुट पायो, अरू पानीको बोतल पायो।
अहिलेसम्म हामीलाई रेड क्रसमा अब एउटा एउटा तिरपाल दिइरहेछन्, त्यति मात्र हो। अहिले अर्काको घरमा बसिरहेछौँ हामी।
2 किलो चुडा पाउँछ, 3 किलो मुरही। सरकारको त कहिले पनि यहाँको आएको छैन।
पग्या छ घरद्वार, खेतीपाती गरेछ, उसलाई एउटा तिरपाल दियो।
चुडा दिएछ, मुढी दिएछ, अरू तेलहरू दिएको छ, साबुनहरू पनि दिएको छैन, पुरा दिक्कत छ।
6-6 गेडा आलु, एक घन्टा पोका तेल, त्यति हामीले पाएको भन्ने त। यहाँ आएर त्यही एक डिब्बा चामल दिएको।
तकिया अनि गद्दाहरू एउटा तन्ना पाइयो।
राज्यले केही दिएको पनि छैन, कोही सोध्नु पनि आएन कि यहाँ के भयो भनेर मैले देखेको पनि छैन।
1 किलो दाल, 1 किलो आलु, आधा पोका तेल, 5 किलो चिउरा, भुजा, दुईटा पोका भुजा आछ।
अब बेला भएको छ अर्थ र विकास समाचारको। मध्य तथा सुदूरपश्चिमका पर्यटकीय गन्तव्यको व्यावसायिक प्रवर्धनका लागि पर्यटन व्यवसायी जुटेका छन्। मध्य तथा सुदूरपश्चिमका पर्यटन व्यवसायी र पर्यटन व्यवसाय सम्बद्ध संघ संस्थाले 7वटा रूट निर्धारण गरी पर्यटकलाई प्याकेजमा सेवा दिन लागेका हुन्। ती क्षेत्रका मुख्य पर्यटकीय गन्तव्यलाई समेटेर रूट तय गरिएको छ। सबै रूटमा आन्तरिक तथा बाह्य पर्यटकलाई टुर अपरेटरको सहयोगमा सेवा प्रदान गरिनेछ।
सबै प्याकेजहरू चाहिँ टेस्टेड हो हैन, सबै हामीले टुरिस्टहरू पठाएर अनि यहाँ फ्याम ट्रिप गराएर पत्रकारहरू सबैलाई यो ट्राभल कम्पनीको साथीहरूलाई सबैलाई लगेर त्यो टेस्ट गरेर मात्रै अहिले हामीले बाहिर चाहिँ त्यो प्याकेज चाहिँ बेच्ने सेल गर्न तयार भयो भनेर चाहिँ अहिले हामीले बाहिर ल्याएको। मलाई लाग्छ अब यो चाहिँ तयार भयो भने टुरिस्टहरू त अलिअलि त गइरहेछन्, अब यो प्याकेजकै हिसाबले जानलाई अब चाहिँ टुरिस्टहरूको सङ्ख्या चाहिँ म्याक्सिमम चाहिँ बढ्छ।
यसरी तयार पारिएका रूट मार्फत पर्यटकीय स्थल घुम्न न्यूनतम 3 दिनदेखि 17 दिनसम्म लाग्नेछ। यी रूटमा घुम्नका लागि पर्यटकले प्रति व्यक्ति 40,000 देखि 90,000 रूपियाँ खर्चनु पर्ने हुन्छ। मध्य तथा सुदूरपश्चिमका मुख्य पर्यटकीय स्थललाई समेटेर व्यावसायिक पर्यटन प्रवर्धन थालिएको यो पहिलो पटक हो। मत्स्य विकास केन्द्र धनुषाका कर्मचारीको लापरवाहीले माछा उत्पादन हुने दर्जनौ पोखरी वर्षौंदेखि उपयोगविहीन बनेका छन्।
धनुषा, महोत्तरी, सर्लाही र सिन्धुलीमा व्यावसायिक माछा पालनका लागि सरकारले 2018 सालमा जनकपुरमा मत्स्य विकास केन्द्रको स्थापना गरेको हो। 46.5 बिघा क्षेत्रफलमा रहेको यस मत्स्य विकास केन्द्रमा साना ठूला गरी 90 वटा पोखरी भए पनि अधिकांश पोखरीमा वर्षौंदेखि माछा उत्पादन हुन सकेको छैन।
विगतको मत्स्य केन्द्र र अहिलेको मत्स्य केन्द्र अनुसार देखिन्छ भने अलिकति कमी भएको देखिन्छ। ह्याचरिङको पनि अब जति सेवा प्रदायक यहाँ हुनुपर्नेछ माछा पालक कृषकहरूले त्यति भुँडा पाइरहेको छैन।
देशको विभिन्न 10 स्थानमा स्थापना गरिएको मत्स्य विकास केन्द्र मध्ये जनकपुरलाई राम्रो मानिएको छ। वर्षेनी 25 मेट्रिक टन भन्दा बढी माछा उत्पादन गर्ने क्षमता भए पनि अहिले यहाँ 7 मेट्रिक टन मात्र उत्पादन हुँदै आएको छ।
संरचना पनि अब आधुनिकीकरण गर्नुपर्ने हो, एउटा अवस्था त्यो क्रिएट छ। अर्को कुरो जनशक्ति पनि हामीसँग जुन हुनुपर्ने हो फिल्डमा, खास गरी फिल्डमा काम गर्ने सिपमूलक जनशक्ति, त्यसको अभाव छ हामीसँग। र तेस्रोमा चाहिँ पानी, हामीसँग चाहिँ पानी पनि को अपर्याप्त, पानी पर्याप्त छैन। ती कारणले गर्दाखेरि हामीले जुन रूपमा यसलाई सदुपयोग गर्नुपर्ने हो यो संरचनाहरूलाई, त्यो रूपमा गर्न सकेका छैनौँ।
मत्स्य विकासका कर्मचारीको लापरवाहीले धनुषा लगायतका जिल्लामा वर्षौंदेखि माछा उत्पादन घट्दै गएको छ भने छिमेकी देश भारतबाट आएको माछाले नेपालमा बजार विस्तार गर्न मद्दत पुर्याएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम।
नेपाल विद्युत प्राधिकरणको कलंकी स्थित मुख्य बेस स्टेशनमा आज दिउँसो आगलागी हुँदा केही बेर देशभर विद्युत आपूर्ति अवरुद्ध भयो। बेस स्टेशनमा रहेको एउटा ट्रान्सफर्मरमा आगो लागेपछि नियन्त्रण गर्न बिजुली आपूर्ति बन्द गरिएको थियो। करिब 2 घण्टा देशभरको बिजुली आपूर्ति रोकेर आगो नियन्त्रणमा लिएपछि पुनः सुचारू गरिएको छ। आगो के कारणले लागेको हो भन्ने यकिन भइ नसकेको र अनुसन्धान भइरहेको प्राधिकरणका कार्यकारी निर्देशक मुकेश राज काफ्लेले जानकारी दिनुभयो।
अब बाँकी समाचार। आज श्रावण कृष्ण चतुर्दशी अर्थात् घण्टाकर्ण पर्व। जनतालाई दुःख दिने दानव रूपी घण्टाकर्णलाई मारेको खुसियालीमा यो पर्व मनाउने गरिन्छ।
घण्टाकर्ण अर्थात् गथेमंगल हरियो नर्कटका झाङ र छ्वालीबाट बनाइन्छ। विभिन्न मुखाकृतिको तीन खुटे घण्टाकर्ण आकृतिमा बनाइएको बुक्याचा सहरको दोबाटो या चौबाटोमा प्रदर्शन गरिन्छ। केटाकेटीहरू घण्टाकर्णलाई जगात दे भन्दै बटुवासँग तोलै पछि रकम माग्न निस्किन्छन्। घण्टाकर्णको प्रतीकका रूपमा मानिसलाई विभिन्न रङले रङ्ग्याएर राखिन्छ। परापूर्वकालमा घण्टाकर्ण नामक राक्षसले जनतालाई दुःख दिन थालेपछि एक तान्त्रिकले भ्यागुताको रूप लिएर मारेको सम्झनामा यो पर्व मनाउन थालिएको किंवदन्ती छ।
घण्टाकर्ण भनेर पहिला एकदम दुःख दिने गरेको भएर अब सबैजना अब दुःख धेरै पाएको भएर अब घण्टाकर्णलाई अब यसलाई यहाँ देशबाट लकाट्ने भनेर।
साँझपख बाजागाजाका साथ छ्वालीकै चिराग अर्थात् राँको बालेर खोला किनारमा घण्टाकर्णको बुख्याचा अन्त्येष्टि गर्ने चलन छ। घण्टाकर्ण पर्व मनाउँदा भूत प्रेत आदिले छुन नसक्ने र रोग व्याधि नलाग्ने जनविश्वास छ।
चाहिँ जुन चाहिँ भूत प्रेत पिशाच जुन चाहिँ छ त्यसबाट चाहिँ हामीलाई दुःख नहोस् भन्ने हिसाबले पनि उहाँलाई चाहिँ सम्मानका साथ हामीले चाहिँ उहाँलाई चाहिँ एउटा चाहिँ अब बिदा दिने हिसाबले चाहिँ हामीले यो परम्परा बनाइरहेको छ।
यस दिन फलाम वा पित्तलको औँठी गथेमंगल अर्थात् राक्षसको प्रतीक घण्टाकर्णलाई छुवाएर लगाउने परम्परा छ। सांस्कृतिक महत्वको घण्टाकर्ण पर्व सोमबार काठमाडौँ उपत्यका र आसपासका नेवार समुदायले शान्तिको कामना गर्दै मनाएका छन्। रोपाइँ सकिएपछि उपत्यकामा मनाइने पहिलो पर्व हो घण्टाकर्ण। घण्टाकर्ण पर्व मनाएपछि अरू जात्रा तथा चाँड पर्व सुरु हुन्छन्। कान्तिपुर समाचारका लागि भक्तपुर सहकर्मी सुन्दर शिल्पकार र क्यामेराम्यान रञ्जन कार्कीका साथ नारायण किलम्बु, काठमाडौँ।
सीमापारीबाट हुँदै आएको लागू औषध कारोबार र विस्फोटक पदार्थ ओसार पसार नियन्त्रण गर्न प्रहरी जनशक्तिले नसकेपछि बाँके प्रहरीले नेपालगंजको जमुना नाकामा दुईवटा तालिम प्राप्त कुकुर परिचालन गरेको छ। नेपाल भारत सीमा नाका हुँदै लागू औषध कारोबार र ओसार पसार गर्ने क्रम बढ्दै गएपछि आजबाट प्रहरीले जमुना नाका र नेपालगंजका विभिन्न स्थानमा तालिम प्राप्त कुकुर परिचालन गर्न थालेको हो। जिल्ला प्रहरी कार्यालय बाँकेले ती कुकुर लागू औषध कारोबार हुने सम्भावित स्थानमा परिचालन गर्ने जनाएको छ। यसैबीच प्रहरीका अनुसार बाँकेमा एक महिनाभित्र लागू औषध ओसार पसार गरेको अभियोगमा 39 जनालाई पक्राउ गरेका छन्।
अब पालो सामाजिक सञ्जालको।
सोमबारको सामाजिक सञ्जालमा सरकार परिवर्तनमा देखिएको राजनीतिक भागबण्डाको विषयले बढी चर्चा पाएको छ। गनी अन्सारीले अस्थिर राजनीतिप्रति व्यङ्ग्य गर्दै फेसबुकमा लेख्नु भएको छ, 26 वर्षमा 22वटा सरकार बन्छ। सीमान्तकृत भनिएको समुदायबाट एकैजना 13-14 पटकसम्म मन्त्री बन्छन् अनि देशबाट युवाहरू खाडी नगएर के अन्तरिक्षमा जान्छन्? यस्तै सरकार गठनको कसरतमा दलका नेताले समूह विशेषमा गएर दिने आश्वासनप्रति कटाक्ष गर्दै मानवशास्त्री सुरेश ढकालले ट्वीट गर्नुभएको छ, जहाँ जुन समूह कहाँ पुग्यो तिनलाई मनपर्ने कुरा गर्नुपर्ने रोगले नेताहरूलाई दृष्टिविहीन पनि बनाइरहेको हुन्छ भनी कसैले भनिदियोस् न। अशोक रेग्मी नयाँ सरकार गठनको रस्साकसीमा मन्त्रीको लागि तछाड मछाड गरिरहेको प्रसंग औल्याउँदै ट्वीट गर्नुहुन्छ। प्रधानमन्त्री नचुन्दै मन्त्रीहरूको लिस्ट आइरहेको छ, मानौ मन्त्री नियुक्त भएपछि प्रधानमन्त्रीको निर्वाचन हुने जस्तो। यता सूर्यराज आचार्यले राजनीतिक दलको भातृ संगठन खारेज गर्नुपर्ने भन्दै ट्वीट गर्नुभएको छ। युवाहरूले अहिलेसम्म दलका ठालुहरूको हितको अभियानमा समय खर्चे, अबको पालो आफ्नै भविष्यको लागि अभियान, विद्यार्थी र अरू युनियनहरूको खारेजी।
नेपाल क्रिकेट संघलाई निलम्बन गरे पनि राष्ट्रिय टोलीलाई प्रतियोगितामा सहभागी हुन भने रोकेको छैन। तर ती खेलाड़ीका लागि खेल्न योग्य मैदान बनाउन दिनभर किर्तिपुर स्थित टियु मैदानमा खटिरहेका कामदारले भने 4 महिना यता तलब पाएका छैनन्। आन्तरिक विवादका कारण निलम्बनमा परेपछि घरेलु संरचना नै अस्तव्यस्त भइरहेको समयमा मैदानमा खटिने कामदार पनि यसको मारमा परेका छन्। अहिले नेपाली क्रिकेटको नियमनकारी निकाय क्यान सक्रिय छैन। विगत 15 वर्षदेखि क्यानको कर्मचारी भएर काम गरिरहेका 18 जना कामदारले तलब नपाउँदा दैनिक गुजारा चलाउन कठिन भएको बताएका छन्। 18 जना मध्ये 4 जना महिला छन्। उनीहरू सबैले टीयूमा खेल भएको दिन बाहेक खाना र खाजा आफ्नै पैसा खाँदै आएका छन्। समयमै तलब नपाउँदा कोठा भाडा र बस भाडा समेत तिर्न नपाएको कामदारले बताएका छन्। क्रिकेटप्रतिको माया र खेलाडीकै हितका लागि तलब नपाए पनि काम गरिरहेको उनीहरूको भनाइ छ। उनीहरूले पछिल्लो पटक चैतमा तलब पाएका थिए। 18 जना कामदारको मासिक तलब जनही 12,000 रुपैयाँ छ। क्यान निलम्बनमा परेपछि आईसीसीले नै सबै जिम्मेवारी लिएको छ भने स्थानीय स्तरमा संयोजनको जिम्मा भावना घिमिरेलाई दिइएको छ। चिफ अपरेसन अफिसर छुमी लामाले कामदारको तलबको विषयमा आईसीसी एसिया डेभलपमेन्ट म्यानेजर बन्दुला वार्णपुरासँग कुरा भएको र 15 दिनभित्र उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरेको जानकारी दिनुभयो। त्रिभुवन आर्मी क्लब प्रथम उपत्यका व्यापी अन्तर बक्सिङ प्रतियोगितामा टिम च्याम्पियन बनेको छ। राजधानीमा आज सम्पन्न प्रतियोगितामा 5 स्वर्ण पदक जित्दै आर्मी टिम च्याम्पियन बनेको हो। यस्तै आर्मीका निश्चल देव सुनुवारलाई पराजित गर्दै 49 केजी तौलमा स्वर्ण जितेका नक्सालका सुशील थापा सर्वोत्कृष्ट खेलाडी घोषित भए। उनले 10,000 पुरस्कार प्राप्त गरे। प्रतियोगिताका अन्तिम दिन 10 तौल समूहमा प्रतिस्पर्धा भएको थियो, जसमा 52 केजीमा आर्मीका करण चौधरीले स्वर्ण जित्दै 56 केजीमा नक्सालका गणेश थापाले स्वर्ण हात पारे। 60 केजीमा नक्सालका युवराज कार्की, 64 केजीमा आर्मीका मोहन ठकुरी, 69 केजीमा कमल पोखरीका अनिल श्रेष्ठ, 75 केजीमा आर्मीका केशव बम र 81 केजीमा ललितपुरका मनोहर बस्नेतले स्वर्ण जिते। यस्तै 91 केजीमा आर्मीका विजय केसी पहिलो भन्दा 91 केजीमा पनि आर्मीकै रोशन गोदारले स्वर्णमाथि कब्जा जमाए। स्वर्ण जित्ने खेलाडीलाई 2-2 हजार नगद पुरस्कार प्रदान गरिएको थियो। राष्ट्रिय खेल संघको आयोजनामा 4 दिनसम्म चलेको प्रतियोगितामा 51 बक्सरले भाग लिएका थिए।
खेल समाचार यति नै, अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। जाँदा जाँदै अमेरिकाको क्यालिफोर्निया स्थित सान डियागो चिडियाखानामा हालै एउटा पाण्डाको जन्मदिन मनाइएको छ। 160 पाउन्डको सो विशाल पाण्डाको जन्मोत्सवका केही दृश्य छाडेर जाँदैछौँ। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजीमा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।